जेनजीको नेता भन्ने मिराज ढुङ्गानाले पनि अब पार्टी खोल्ने भनेर चाहिँ घोषणा गरेछ साथीहरू। यसै गरी जेनजीको नेताहरू यताउता भयो भने कसलाई फाइदा हुन्छ त? ती पुरानै नेताहरूलाई फाइदा हुने हो, केपी शेरे प्रचण्डलाई। अब यसै गरी नै बाँड्दै जाने हो भने त जेनजीहरू पनि टुक्रिँदै जानेछ। पहिला सुदन गुरुङले म्यानेज गरेर चाहिँ यो सम्म ल्याएथ्यो र फेरि केही समयमा चाहिँ मिराज ढुङ्गाना लगायत हैन, प्रवेश दाहाल लगायत सुदन गुरुङहरूको चाहिँ मिलो मात्र चाहिँ थियो, तर अहिले चाहिँ उनीहरू छुट्टिन खोज्दैछ साथीहरू। यसै गरी नै जेनजीहरू किन यताउता चाहिँ भइरहेको छ? के पार्टी खोलेर चाहिँ राम्रो हुन्छ होला त? त्यो त म त असम्भव देख्छु। बरु हर्क साम्पाङको पार्टीमा मिलेर चाहिँ काम गर्यो भने के जान्छ? के जान्छ? एक अर्कालाई नै लिडर मान्नुपर्ने, सबैलाई नेता मानिदिनु पर्ने। अब हामीले जनताहरूले यसै गरी त भएन, यसै गरी फाइदा चाहिँ अरूले लुट्नेछ। त्यसैले नेपाललाई राम्रो बनाउन चाहनुहुन्छ भने हर्क साम्पाङलाई सपोर्ट गर्ने गरौँ। जय नेपाल।